किन पोखरामा मात्रै सीमित हुने? जानुभएछ, सारङकोट जानुभएछ, वरिपरि असाध्यै राम्रो गर्नुभएछ। पर्यटनको लागि त राजधानी भन्दा पनि हुन्छ, सिक्ने एउटै शिक्षालय नै हो पोखरा।
हाम्रो यहाँ आउने उद्देश्य के हो भने मधेसलाई पनि हामी व्यवसायले कसरी बेच्न सक्छौँ भन्ने विषय हो। हामी खास चाहिँ।
पोखरा र सिमराको जबसम्म प्लेन चल्दैन तबसम्म तपाईँको पर्यटन हुँदैन।
हामी यहाँ आएको पोखरालाई मात्रै प्रवर्धन गर्ने हिसाबले होइन, हामीले मधेस प्रदेशलाई पनि पोखराबाट कसरी बेच्न सकिन्छ भन्ने हिसाबले हो। हामीमा यति धेरै पर्यटकहरू आउनुहुन्छ, उहाँहरू ट्रेकिङ जानुहुन्छ, 2 हप्ता 3 हप्ता जानुहुन्छ र 1 हप्ता समय भयो भने कमसेकम यो कल्चरली भाइब भएको ठाउँमा पनि हामीले पनि यहाँहरूलाई सहयोग गर्न सकौँ।
पूर्वाधार पनि राम्रो बनाउनु पर्यो। 10 वर्ष मुगलिन पोखराको बाटो बनाउँछ, तपाईँको टुरिस्ट को आउँछ? काठमाडौँबाट अहिले पोखरा आउनु पऱ्यो भने आधी जीव दुख्ने होइन, बाटो खोइ आउनु परेन।
कि तपाईँ जबसम्म कनेक्टिभिटी दिनुहुन्न तपाईँको फाइदा हुँदैन र सबभन्दा बढी फाइदा हुने भनेको पोखरा होटल व्यवसायी सङ्घलाई हो। तपाईँहरू कुरा गर्नुहोस्, एक वर्षमा कति रुपियाँ उहाँलाई नोक्सान हुन्छ, त्यो पैसाको व्यवस्था कसरी गर्ने? मधेस प्रदेश सरकारले कति देला, गण्डकी प्रदेशले कति देला, होटल व्यवसाय सङ्घले कति देला, यहाँका उद्योगपतिले कसरी देला? उद्योगपति र त्यसको उपाय पनि बताएको थिएँ। जुन टिकट प्रिन्ट हुन्छ सिमरा काठमाडौँको टिकट प्रिन्टमा पछाडि एडभर्टिजमेन्टको बहानाले जान सकिन्छ। होटलमा तपाईँले 5-5 हजार रुपियाँको तपाईँले ट्याक्सी लिएर गर्नुभयो भने तर या कुराहरू हुन सकेन। त्यसपछि अब हामीले पनि जस्तो रोशनजीले भन्नुभयो, अरू साथीले पनि भन्नुभयो, यहाँ हुन्जेलसम्म सबै राम्रा कुरा हो। तपाईँले पनि मलाई चिन्नुभयो, मैले पनि तपाईँलाई कुरा चिनेँ, तर मैले तपाईँलाई फोन गर्दाखेरि तपाईँ पदमा हुनुहुन्छ कि हुनुहुन्न I don't know, थाहा छैन, तर पदमा नभएपछि त्यो काम गर्न चाहनुहुन्न। अब तपाईँले काम गरिदियो भने, तपाईँले सहजकर्ता गरिदियो भने तपाईँकै क्षेत्रको डेभलपमेन्ट हुने हो।
हामी त आह्वान गर्छौँ जोइन्ट भेन्चरमा आउनुहोस् न तपाईँहरू, हामी तपाईँको सिप तपाईँको दक्षता हामीलाई सिकाउनुहोस्, हामी राम्रो ठाउँ दिन्छौँ, यहाँ पनि गरौँ न, किन सौराहा मात्रै हुने, यहाँ पनि हुने भनेर चाहिँ गरौँ भन्छौँ। यो गरेर हामीले के अरे संयुक्त मिलेर गरौँ। तपाईँहरूले आएको तपाईँहरूलाई फेरि पुनः स्वागत गर्दछु। अब एउटा कुरा आयो, कुनै पनि कुरा आर्थिक कुराको कुरा हो भनेदेखि त्यो सम्भाव्यताले मात्रै चल्छ। पोखरा सिमरा धेरै मेहनत गरेर अघि हाम्रो पूर्व खानेपानी मन्त्रीले भन्नुभयो, धेरै मेहनत गरेर हामीले ऊ चलायौँ, प्लेन चलायौँ, अलिकति घाटा भए पनि होस् भने केही दिन सह्यौँ पनि, तर आर्थिक रूपले सम्भाव्यता भएन। पोखरा वीरगन्ज पोखराको लागि सबैभन्दा बेस्ट यातायात भनेको गाडीलाई जानुपर्छ, मिलेर जाउँ। हाम्रो पर्यटनको विकासदेखि बाहेक मुलुकलाई अगाडि लैजाने भनेदेखि विकल्पहरू कम छन्। त्यो पूर्वाधार बनाउनु सरकारले, तपाईँले हामीले गरेर मात्रै हुँदैन। बल्ल बल्ल अहिले अलिकति सुन्नमा आयो, पोखरा नारायणघाट पोखरा अथवा मुगलिन पोखरासम्म अलिक ठिक भयो, तर काठमाडौँ जाने बाटो बनाइदिउँ, त्यो गरेको छैनौँ। म उहाँहरूलाई आग्रह गर्छु, दुईवटा मुक्ति क्षेत्रमा अस्ति बस्ने मान्छे भएन, घर भएन, पोखराको साथीहरू हुनुहुन्छ, व्यावसायिक हुनुहुन्छ, अहिले भन्नुभयो मेरो 50% होटल अकुपेसनभन्दा राम्रो मान्छे भन्नुभयो, त्यहाँ त 100% पनि पुगेन त। अब त्यतातिर तर अलिकति लामो फड्को गर्ने हो कि मुक्तिनाथ क्षेत्रमा रहेछ नि त स्कुल, मलाई कस्तो मन लाग्यो, हाम्रो यहीँ छ, वीरगन्जबाट किन ठौरीमा जाँदैन, ठौरीमा जानु पऱ्यो नि, ठौरीमा हुन्छ, असाध्यै राम्रो छ, तपाईँहरूलाई लान सकेको छैन हामीले। यति राम्रो ठाउँ छ, यति राम्रो ठाउँ छ कि पर्यटनको लागि यस्ता ठाउँ पनि खोज्नु पऱ्यो, हामीले जानु पऱ्यो।
अबको छुट्टीमा दसैँ यो जुन लगतै छुट्टीमा हाम्रा छोराछोरी जति हाम्रा परिवारलाई साथीभाइलाई कमसेकम मधेसमा जाउँ, वीरगन्जमा जाउँ, यी सबै कुराले भरिभराउ छ भन्ने हिसाबले यो म्यासेज दिनलाई नै आएको हो। यो खास कति कुराहरू यहाँ सुनाउनु भयो, यो एक्सचेन्ज हो साथीभाइ। यो खास हामीले आदान प्रदान गर्नलाई यहाँहरूलाई नै कसरी इम्पावर गर्न सकिन्छ, हाम्रा कुराहरू यहाँहरूलाई कसरी जोड्न सकिन्छ र यहाँहरूबाट के सिक्न सकिन्छ भन्ने विषयमा हो। म पनि एउटा व्यवसायी भएको कारणले हामीसँग 185वटा कम्पनीहरू पोखरामा हुनुहुन्छ। हामी नि यो टुर चलाउँछौँ, चलाउँदाखेरि हाम्रा समस्याहरू पनि छन्, यति धेरै खानाका समस्या छन्, बासका समस्या छन्, स्टाफहरूका समस्या छन्, यहाँ हेसल गरेका समस्या हाम्रा पनि छन्, त्यो नभएको होइन। त्यही भएर अब सुशासन र कमसेकम एक हिसाबले नीतिगत रूपमा राज्यले यी कुराहरूलाई उठेका कुरालाई जोरदार रूपमा सम्बोधन गर्यो भन्न सक्यो भने एक क्लिकमा धेरै कुरा समाधान हुनसक्छ। अब हामीले कमसेकम दुई तिहाईको सरकार पाउँदैछौँ, अब केही दिनमा सरकार गठन हुनेछ र यी हाम्रा व्यवसायी समस्याहरू बारम्बार उठेका समस्याहरू समाधान होला जस्तो लाग्छ मलाई चाहिँ। अहिले मात्रै मैले हामीले सुने, हामीले व्यवसायले उठाएका अप्पर मुस्ताङ यहाँले सुन्नु भएको छ। अप्पर मुस्ताङ संसारकै उत्कृष्ट गन्तव्य हो। त्यहाँ हामीले आजदेखि 30 वर्ष अगाडि पनि राज्यलाई भन्न कमसेकम त्यहाँ जाँदाखेरि $500 भनेको अलिक महँगो भयो, दिनगन्ती रूपमा लिने हिसाबले गर्नुहोस् भनेर यही इन्डियन पर्यटनलाई धार्मिक पर्यटन जाँदाखेरि दामोदर कुण्डदेखि यी अलाउ ठाउँमा जाँदाखेरि हामीलाई यति अप्ठ्यारो भएको थियो। त्यो राज्य अहिले यही चुनावी गर्ने सरकारले सम्बोधन गरेर अहिले हामीले $50 लोमान्थान र गोसाइकुण्डदेखि लिएर दामोदर कुण्ड जानुहुन्छ भने उहाँहरू 2 दिनको मात्रै पैसा $50 तिरे पनि हुने अवस्था छ। र हिजो मात्रै एउटा के छ भने कति बाइक राइडरहरू हामीसँग जानुहुन्छ, यहाँबाट हामी अर्गनाइज गर्छौँ, पर्मिट बनाइदिन्छौँ, सबै काम गर्छौँ, तर दुईजना नभइकन नजाने अवस्था परिवेश थियो भने हिजो मात्रै यही सरकारले एकजनालाई पनि इन्डियन पर्यटकलाई यो के छ भने विधि विधान त नेपाली बाहेक जो पलाई पनि त्यहाँ जानलाई रिस्ट्रिक्सन एरियामा यहाँहरूलाई अनिवार्य रूपमा दुईजना चाहिने र $500 भनेको लगभग 70,000 तिर्ने अवस्था एकजना मात्रै थियो भने त्यो अवस्था अहिले चेन्ज भएको छ साथी हो। हामी पोजिटिभ हुनुपर्छ।
पोखरामा करिब 8 खर्बको लगानीमध्ये 6 खर्ब त होटल क्षेत्रमा मात्रै छ। अरू विभिन्न ट्रेकिङ, ट्राभल लगायतका रेस्टुरेन्टहरूमा थुप्रै लगानी छ, त्यो लगानी धरापमा छ। धेरै व्यवसायीहरू लिलामीमा नाम निस्किने, 7 पुस्ते निक्लिने, 3 पुस्ते निक्लिने क्रममा छन्। र यसरी हामी भन्छौँ विदेश पठाउन हुन्न छोराछोरी, यहीँ रोक्नुपर्छ, यहीँ रोजगारी दिनुपर्छ भन्छौँ। फेरि यहाँ कुनै पनि परिस्थिति छैन, रेमिटेन्स भित्रिएन भने हामी भोकमारीमा लाग्छौँ। यो परिस्थिति नेपालीले भोग्नु परेको छ। र यहाँका पर्यटन मित्रहरूलाई लाग्न सक्छ हाम्रोमा त मानव हामी यही बसेको होटलमा सुन्यौँ 90% अकुपेन्सी प्राय हुन्छ भनेर। केही यस्ता होटलहरू पनि छन् उहाँलाई त्यो पीडा छैन होला, तर अन्य व्यवसायीलाई जहाँ व्यवसायी धेरै छन्, पर्यटक थोरै आउँछन्, त्यो व्यवसायीहरू फल पर्ने अवस्था छ। र 50 कटेका मानिसलाई पनि वैदेशिक रोजगारीमा जान सकिन्छ कि, कुन देशमा अवसर छ कि भनेर तपाईँ हाम्रो उमेरकाले पनि हेर्ने अवस्था छ। जुन चुनाव भयो, चुनाव पछाडि अब हामी केही दिनमा सरकार पाउँछौँ। हामीलाई आशा छ त्यो सरकारले तपाईँ हाम्रा अहिले सबैभन्दा ठुलो समस्यामा परेको पर्यटन व्यवसाय र पत्रकारिता, यो दुइटैलाई उकास्नमा आगामी सरकारको रोल हुनेछ भन्ने कुरामा पत्रकार मित्रहरू र पर्यटन व्यवसायीहरू धेरै हामी आशावादी छौँ। यो आशा निराशामा बदलिने छैन भन्ने कुरा पनि हामी अपेक्षा गरौँ। सरकार बनोस्, उहाँहरूले हाम्रा मागहरू सुनवाई गर्नुहोस्, राम्रा नीति नियमहरू बनाइदिनुहोस्। काम हामी गर्छौँ तर नीति नियमहरू सहज खालका बनाइदिउन्। विदेशी लगानी चेन होटलहरू आउने वातावरण सरकारले बनाइदियोस् र चाहिँ खुला रूपमा पत्रकारिता गर्ने यहाँलाई गर्ने अवसर पनि सरकारले मिलाओस्। यी विभिन्न कुराहरूको अपेक्षा हामीले राखेका छौँ। र पोखरामा हामीले लगभग 40,000 बेड सङ्ख्यामा पोखरातर्फ लागे 40,000 बेड सङ्ख्या छ। लगभग हामीले चाहिँ 15,000 भन्दा बढीलाई रोजगारी दिएका छौँ। खरबौँको लगानी अघि नै जोडेँ मैले, 8 खर्बको लगानी छ। त्यसमा पनि होटल सङ्घ पोखरा नेपाल अन्तर्गतका मातहतका होटलहरूमा मात्रै 6 खर्बको लगानी छ। एकै रात हामी 40,000लाई सेवा सुविधा दिन सक्छौँ। होटल सङ्घले विभिन्न गतिविधिहरू, यो जाउँ है पोखरा मात्रै नभइकन अन्य गतिविधिहरू पनि नेपाल पर्यटन बोर्ड गण्डकी प्रदेशसँग सहकार्य आर्थिक सहयोगले हामीले गतिविधिहरू गर्छौँ। मध्यपूर्वको जुन समस्या छ त्यो समस्याले गर्दा बाह्य पर्यटकहरू आउने अवस्था छैन। खाडी मुलुकमा भएका हाम्रा छोराछोरी, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि सरकारले कहिले उद्धार गरेर ल्याइदिन्छ कि भन्ने अवस्थामा त्रास त्रासमा हामी छौँ। भोलि के हुन्छ भन्ने कुरा हामीलाई थाहा छैन। हाम्रो व्यवसाय नेपालको पर्यटन सुरु भएको लगभग 70-75 वर्ष भइसक्यो, तर हामीले आन्तरिक पर्यटक नेपालमा 12,60,000 पर्यटक भित्रायौँ भन्छौँ।
त्यहाँभन्दा उपलब्धि हामीले गर्न सकेका छैनौँ। र आजभन्दा 25 वर्ष अगाडि आन्तरिक पर्यटकको सङ्ख्या 2-3% थियो। काम विशेषले कोही मानिसहरू एउटा सहरबाट अर्को सहरमा गए भने उहाँहरू इष्टमित्र आफन्तको घरमा बस्ने चलन थियो। तर हामीले के सुरु गऱ्यौँ भने हामी घुम्न जाँदा हामी होटलमा बस्नुपर्छ, रेस्टुरेन्टमा खाना खानुपर्छ र आर्थिक चलायमान गराउनुपर्छ भन्ने उद्देश्य राखेर हामी यो अभियान लिएर सुरु गरेका थियौँ। र वास्तवमा भन्नुपर्दा अहिले हामी लगभग घुम्ने पर्यटकहरूको सङ्ख्या अहिले 3%बाट 40% पुर्याउन यो अभियान सफल भएको छ।